संसदीय
5-5 वर्ष टिक्ने प्रधानमन्त्री बनाउने हो यही व्यवस्थामा।
माओवादी प्रचण्ड रासपा होइन भरे त उहाँलाई
कोही सरकार बाहिर छैनन्। अनि जेएनजीले प्रधानमन्त्री बनाउँछ
बनाए त सुशीला कार्की
कसरी? सुशीला अनि जेएनजीको प्रधानमन्त्री अनि 73-80 वर्षका बुढा हुँदैन भनेको कति वर्षका ल्याए?
ल्याए होइन।
होइन, म प्रधानमन्त्री हो, मलाई आएको नलेज भनेको तपाईँलाई मैले
हर्क साम्पाङले कसैको ज्यान मारेन,
मेरो नलेज म भन्न पाउँदिनँ।
पाउनुहुन्छ, त्यो तपाईँको स्वतन्त्र अधिकार हो।
अनि तपाईँहरू बोल्नै दिँदैन।
ठिक छ, बोल्नुहोस्,
हर्क साम्पाङलाई ल्याउनु भन्दा एक दिन अगाडि तपाईँ आएर मेरो इन्टरभ्यू दिएको होइन?
आरोप नलाउनुहुन्छ।
अनि देशै आगो लागेको छ, आरोप लगाएको हो मैले। नयाँ पुस्ता भनेको यही रवि लामिछाने होइन, यही बालेन चुइक्क बोलेको छ अहिलेसम्म। सिंहदरबार आगो लाउँछु भनिरहेछ, उसको माग पुरा भयो। अनि आफ्नै मान्छे ल्याएर गृहमन्त्री राखिरहेछ बालेन शाहले।
फेरि गृहमन्त्री किन साँच्ची हिजो यसो
भोटमा कसरी जानुपर्छ? त्यत्रो आन्दोलन पछाडि एउटी आमा देखिन्, एक दिन गइन् ती आमा, बुझ्नु पर्दैन, गर कुर्सीमा गर, यी सबै भ्रष्टाचारी हुन् भन्ने प्रधानमन्त्री भइन्। कुरा त्यो चाहिँ हजुरले नि त्यो कुरामा चाहिँ म कहिले बोल्दा पनि बोलिनँ, मैले हर्क साम्पाङलाई सम्झाइनँ पनि। मलाई हर्क साम्पाङको काम मनपर्छ, हर्क साम्पाङले गरेका क्रियाकलाप मनपर्छ, उसले गरेको एउटा देशको लागि एउटा जुन एउटा कृषि प्रधान देशमा बसेर माटो कोट्याउँ भन्ने एउटा जुन समाजवादको वामपन्थी विचारको नारा लगाएको छ, त्यो नारालाई जहिले पनि सम्मान छ। अब
यति बेला तपाईँ पनि एक देशभक्त व्यक्तित्व, देशको लागि बोल्नुहुन्छ, देशको पक्षमा बोल्नुहुन्छ। अब यो पुरानो पार्टीहरू जसले गर्दा यति बेला सरकार बाहिर भए, एमाले, माओवादी, प्रचण्ड, रासपा होइन, होइन, पहिला प्रश्न सुन्नु नि सर।
कोही सरकार बाहिर छैनन्। तपाईँ हाम्रो देखाउनु, सुन्नु सुन्नु, जनतालाई बुझाउनु पर्यो, तपाईँको तरिकाले हुँदैन।
होइन, जनतालाई तपाईँलाई म ठाउँ दिन्छु,
तपाईँहरूले चाहिँ के बुझ्नु भने सरकार बनौ, तर चलाएको चाहिँ काङ्ग्रेस र एमाले नै छ देश अहिले पनि।
होइन, म तपाईँलाई ठाउँ दिन्छु सर, बोल्नु होइन, म तपाईँलाई ठाउँ दिन्छु भन्दैछु। तपाईँ क्वेसनै नबुझी बोल्नुहुन्छ, के सोध्ने?
ल ल बोल्नु, ल ल बोल्नु।
सबैले हेर्नुहोस् है त सर, अब एमाले हाम्रो पार्टी भवन बनाउँछौँ, पार्टी फेरि दर बनाउँछौँ भनेर आइसके। अब काङ्ग्रेस पनि हाम्रो पार्टी दर बनाउँछौँ भनेर आइसके, रासपा पनि आइसके पार्टी दर बनाउँछौँ, माओवादी पनि आइसके पार्टी दर बनाउँछौँ, पार्टी बनाउँछौँ, पार्टी बनाउँछौँ भन्दै सबै मान्छेहरू आए। तर पूर्वतिरदेखि एकजना हर्क साम्पाङ भन्ने व्यक्ति चाहिँ देश बनाउँछु भनेर आएको थिए कि ठाउँै दिएनन्।
अब सुन्नु न,
उहाँलाई त अझ के भन्नुभयो भने तपाईँ प्रधानमन्त्री होइन है, कुनै पनि मन्त्री पद खाने भएदेखि भारतीय दूतावास पुगेर आउनुहोस् है भनेर बार बार फोन आयो उहाँलाई।
अनि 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 हर्क साम्पाङ किन?
यो अब यति बेला बालेन शाह र उहाँको टक्कर पनि चलिरहेछ
अनि हर्क साम्पाङलाई कसले ल्यायो त काठमाडौँ?
होइन। जेनजीहरूले बोलाउनु भयो अरे त उहाँलाई,
अनि जेएनजीले प्रधानमन्त्री बनाउँछ
बनाए त सुशीला कार्की
कसरी? सुशीला अनि जेएनजीको प्रधानमन्त्री अनि 73-80 वर्षका बुढा हुँदैन भनेको कति वर्षका ल्याए? अहिलेका सबै नेता सबै कति वर्षका छन्?
ल्याए 73 वर्षको ल्याए होइन। यो बालेन र हर्क साम्पाङ बिचको मित्रता होइन,
सुन्नु न यार, तपाईँहरू मिडियाहरू बोल्दै दिनुहुन्न, म तपाईँले सोधेको कुरा तपाईँलाई सोध्दैछु।
ठिक छ, यो बालेन र हर्क साम्पाङ बिचको मित्रता कसरी यसरी हुन पुग्यो सर?
सुन्नु न यता सुन्नु, मित्रता गरेकै त्यही खेल हो त, युवा युवा भन्थ्यौ त।
होइन, दुवैजना देशभक्त होइन?
सुन्नु न, सुन्नु सुन्नु सुन्नु, यहाँ देशभक्ति भनेर हुँदैन क्या, कुटनीति र रणनीति बुझ्नुपर्छ। राजनीति गर्दा म बारम्बार हर्क साम्पाङलाई काठमाडौँ नबोलाऊ भनेको होइन मैले। त्यो जुन अस्ति सुरु दिन चाहिँ आए नि, जुन यहाँ कहाँ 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 तपाईँहरूले कार्यक्रम गराउनु भयो नि, त्यही दिन मैले एउटा इन्टरभ्यूमा भनेको त, हर्क साम्पाङलाई सिध्याउने भनेकै कुलमान घिसिङ हो भनेर। कसरी बालेनले सिध्यायो हर्क साम्पाङलाई?
सिधै होइन, उहाँहरू भनाभन परिरहेछ
अब हर्क साम्पाङको दिमाग के हो? जेनजी भाइ बहिनीहरूको लडाइँ छ राजावादी पनि, कि हर्क साम्पाङ राजावादी हो भन्नु पर्यो कि म माओवादीको हो भन्नु पर्यो?
होइन। हर्क साम्पाङले गराएको हुन्छ त्यो
अनि ऊ पनि देखिए त। अनि
आन्दोलन गरेमादेखि हर्क साम्पाङ
त प्रधानमन्त्री त्यसरी खाइन्छ, अक्कल थिएन हर्क साम्पाङको? प्रधानमन्त्री एकैचोटि त्यसरी लगेर आर्मीले बनाउँछ?
होइन, प्रधानमन्त्री खाने भन्दा पनि
कहाँ छिरेका थिए हर्क साम्पाङ भन न यार मिडिया।
भत्केको देशको जिम्मा लिन्छु।
आर्मी पुलिसको घरमा छिर्दा प्रधानमन्त्री हुन्छ यो संविधानमा?
के गर्नु पर्छ त्यसो भए?
नेपाल आर्मीले प्रधानमन्त्री बनाउँछ भनेर गएका हुनु?
होइन, बनाए त सुशीला कार्कीलाई।
सुशी संविधान अनुसार पो बन्नु त ऊ त।
अनि हर्क साम्पाङ संविधान बाहिरको हो?
कसरी संविधान आर्मी पुलिसले बनाउँदाखेरि त तपाईँको पहिला यो संविधान खारेज गर्छ,
अनि हर्क साम्पाङ संविधान बाहिरको हो?
अनि संविधान बाहिरका भएर त गयो त प्रधानमन्त्री खानालाई। यही संविधान मन पराउँछु भन्थे, यही व्यवस्था मनपर्छ भन्थे, किन गएका त्यहाँ? बुझ्नु पर्दैन। डिग्री पढेको होइन राजनीतिकमा हर्क साम्पाङले। अनि ती भाइ बहिनीका कुरा सुनेर आउने हर्क साम्पाङले देश बनाउँछन्?
हर्क साम्पाङले गलत गरे,
अनि टेम्पूमा किन इन्डियाको विरोध गर्दै हिँड्थे आजभन्दा 10 वर्ष अगाडि?
के गर्न नहुने थियो?
तिनलाई थाहा थियो रहेछ त, थाहा थिएन त्यतिखेर सबै चलाएकै उसैले छ भनेर। अनि किन आएका यतिखेर भनेर के फाइदा हुन्छ?
होइन, गर्न चाहिँ के पर्थ्यो हर्क साम्पाङले?
आउनै हुँदैन थियो।
उहाँ चुप लागेर जे हुनुहुन्थ्यो आफ्नै ठाउँमा काम गरिराखेर एउटा पार्टी सङ्घ संस्था खोलेर चुनावबाट आउने हो नि त यो संविधानमा त।
ए
कार्यकारी प्रमुख प्रधानमन्त्री कसरी बन्न सक्छ यहाँ यो देशमा? कुन तरिकाले बन्छ?
त्यो बन्नु हुँदैन?
कसरी बन्छ? पागल छौ तिमीहरू।
होइन होइन, मैले सोधेको यहाँलाई, त्यो बन्नु हुँदैन भने।
अनि त्यो बन्यो भने इन्डियाले लाग्दैन देश, मधेस प्रदेशले लाग्दैन, सबभन्दा भोट कहाँबाट आउँछ?
ए
हामीले 5-5 वर्ष टिक्ने प्रधानमन्त्री बनाउने हो यही व्यवस्थामा।
भनेपछि संसदीय होइन, प्रत्यक्ष कार्यकारीमा पनि त 5 वर्षकै समय त हुन्छ
त हे भगवान, अनि कसरी हर्क साम्पाङले जित्छन्?
हर्क साम्पाङको विषय मात्रै होइन।
सबैभन्दा धेरै भोट भएको ठाउँ तराईमा हो, मधेस राज्यमा। भोलि तिनै आउने हुन्। नभए किन हर्क साम्पाङलाई प्रधान यो कुर्सी उठाएर दिउँ तिमीहरूको मुख सुख फुट्ने गरी?
होइन होइन, राम्रो छ, होइन राम्रो मान्छेले जित्न पाउँछ।
तिमीहरूलाई किन नबनाएको त हर्क साम्पाङलाई? तिमीहरू मिडियाले गर्दा हर्क साम्पाङ बिग्रेको, किन लगेका उहाँ?
हर्क साम्पाङ मिडियाले मात्रै बिगार्यो।
त उनले हर्क साम्पाङले यही संविधान यही व्यवस्था भनेपछि आर्मीले बनाउँछ प्रधानमन्त्री? आर्मीले त यो संविधानलाई खारेज गरेर राजा राखेर अनि प्रधानमन्त्री बनाउने हो नि त।
होइन, अहिले सुशीला कार्की पनि आर्मीले बनाएछ।
तसु अनि
आर्मी चिफ Ashok Raj Sigdel army chief
यो संसद यो संविधानबाट पारित भयो कि उनु, यो संविधानमा जाँदा इन्डियाको एम्बेसीमा पनि छिर्नु पर्यो, अमेरिकाकोमा पनि छिर्नु पर्यो, सबैमा छिर्नु पर्यो।
भनेपछि हर्क साम्पाङलाई प्रधानमन्त्री मन्त्री बन्ने भएदेखि सिगत
उहाँ जेलमा लगेर बनाउँछन् अब प्रधानमन्त्री।
होइन भारतीय दूतावास जा भनेको कुरा सक्छ
अब तपाईँहरूले जेलमा लगेर प्रधानमन्त्री बनाउनु हर्क साम्पाङलाई।
किन हर्क साम्पाङले कसैको ज्यान मारेन?
अब मलाई नसोध्नु, मेरो मुखमा यही आयो, भोलि हेरौँ न यही कुरा। अब मलाई सोध्ने हो, म प्रधानमन्त्री हो, मलाई आएको नलेज भनेको तपाईँलाई मैले
होइन हर्क साम्पाङले कसैको ज्यान मारेन,
मेरो नलेज म भन्न पाउँदिनँ, अनि तपाईँहरू बोल्नै दिँदैन।
पाउनुहुन्छ, त्यो तपाईँको स्वतन्त्र अधिकार हो। ठिक छ, बोल्नुहोस्।
हर्क साम्पाङलाई ल्याउनु भन्दा एक दिन अगाडि तपाईँ आएर मेरो इन्टरभ्यू दिएको होइन, मैले के भनेको थिएँ? नबोला हर्क साम्पाङलाई यसरी भनेर भनेको थिइनँ।
होइन हामीले होइन सर, जेनजीहरूले बोलाउनु भएछ
त जेएनजीहरूले बोलाए पनि ठिक छ, धरानमा भाइ बहिनी उत्रे, आफ्नै ग्रुपका लागि उनले सहयोग गर्ने हर्क साम्पाङले दुनियाँ मिसकटमा आउने हो।
अनि गर्नुभयो त। अनि काठमाडौँ नेपाल होइन,
अनि नेपाल हो भने को को थिए, कसलाई बनायो मन्त्री?
धरान नेपाल, धरान नेपाल होइन,
लास्टमा गएर हर्क साम्पाङको फाइदा कुलमान घिसिङले उठाए।
धरान नेपाल होइन, काठमाडौँ नेपाल होइन।
ए दाजुभाइ, तपाईँ फेरि आडे आडे प्रश्न नसोध्नु न, धरान कसले नेपाल होइन भन्नु?
अनि धरानमै बस्छु म।
धरान विश्वको एउटा नमुना यो गाउँ हो, देश हो, बुझ्नुभयो नि?
होइन देशको लागि
नेपाललाई भन्दा अगाडि धरानलाई चिन्छन्।
होइन, देशलाई माया गर्छु, देशलाई जलेको अवस्थामा म जिम्मा लिएर बनाउनको लागि अघि बढ्छु है,
लिए त जिम्मा, अब लिने हो जिम्मा, अब लिने हो त जिम्मा, अब जिम्मा दिन्छन्।
जेनजीलाई म साथ दिन्छु भन्न नपाउने? होइन उहाँले भन्नुभयो त त्यो।
हर्क साम्पाङलाई अलिकति थुप्रो हालिदिन्छन्, बालेनलाई अलिकति थुप्रो हालिदिन्छन्, प्रचण्डलाई अलिकति थुप्रो। अब सुन्नु, अब मैले बारम्बार भन्दैछ, केही उथल पुथल हुनेवाला छ है दाजुभाइ दिदी बहिनीहरू एकदम।
भनेपछि
अब के हुन्छ थाहा छ? हेर्नु खोज्यो भने अब सुन्नु यता, अब अर्को कुरा हुँदैछ।
के हुँदैछ भन्नुहोस्।
अब हाम्रो पूर्वतिर जुन यो एमएनओ, पहिचानवादी यस्ता यस्ता मुद्दा छन् नि, अब यिनको झिरिपिटी हुँदैछ।
कसले गर्दैछ त्यो पनि भन्नु।
जसले यो देश आगो लाग्यो, यहाँ गर्ने हामी होइन क्या, यो त अदृश्य शक्ति हुन्छ। पुँजीवाद भन्ने बित्तिकै बुझ्नु न, साम्राज्यवाद, विस्तारवाद, मजाक छ।
होइन फेरि सर यो
अहिले विश्वमा गराइदिएको छ त्यो व्यक्तिले।
होइन यो सर यो विघटन भएको संविधान छ नि संसद, फेरि पुनर्स्थापना हुन्छ क्या हो?
कसरी विघटन हुन्छ संसद? अनि यही त हुने हो त। यो संविधानमा चुनावै छैन। कार्यकारी प्रमुख, कार्यकारी त अहिले कि सुशीला आमा पनि कार्यकारी नै हुन्, प्रधानमन्त्री प्रत्यक्ष, संविधानमै छैन, कसरी आमाले गर्छिन्? अनि आमाको पृष्ठभूमि हेर,
होइन अब फेरि पुरानैहरू आउँछन्?
अनि आउने नि पुरानै त आएका छन् नि अहिले पनि। ल आइज दुईचोटि न्यायाधीश बनिस्, ल यो पहिले बनाएको थियो यो डिजाइन त।
होइन होइन, यति बेला त सर उहाँहरूको पद गएर बेरोजगार हुनुहुन्छ।
यो जुन अहिले भएको छ नि, यो अहिले जुन हुनुहुन्छ नि, कति सजिलै बोल्नुहुन्छ, यो अहिले जुन चलेको छ नि, यो त 3 महिना अगाडि कोरिएको ग्रान्ड डिजाइन थियो नि, यो त पहिले बनाएको थियो, बुझ्नु भएन?
ए तर तपाईँले 2 महिना अगाडि खुलाउनु भयो, आज खुलाउनु भयो फेरि।
अनि मैले अहिले दिउँ कुर्सीले, मैले 3 महिना अगाडिदेखि त 6 महिना अगाडिदेखि देशको स्थिति यस्तो छ, जे पनि हुन्छ दाजुभाइ, उल्टो क्वेसन गर्नुभयो भने मैले त्यो भिडियोहरू किन हाल्नु न त?
होइन नहान्नुहोस्, कुर्सी नहान्नुहोस्, कुर्सी नहान्नुहोस्, तपाईँ बस्नुपर्छ।
मैले के भने इलामको चुनाव गराएर आएपछि रवि जेलमा भनेको थिएँ कि थिइनँ? भयो नि, गयो नि। अनि अब मैले तपाईँहरूलाई फेरि यहाँ तपाईँहरू हाँस्नुहुन्छ, अब कसलाई पक्रिन्छन् भन्दा हर्कलाई भन्यो भने हाँस्नुहुन्छ, बालेनलाई भन्यो भने हाँस्नुहुन्छ,
होइन तपाईँले भन्नुभएको थिएन त्यो।
अनि यी जसले तोडफोड गरे तिनीहरूलाई भन्यो भने हाँस्नुहुन्छ, केपी ओलीलाई पक्र्दैछन् अरे, रिट हाले अरे भन्नुहुन्छ। उल्टो कुरादेखि बाहेक केही छैन तपाईँहरूको मुखमा। हामीले वास्तविक कुरा दियौँ।
भनेपछि हर्क, बालेन, रवि यिनीहरू चाहिँ पक्राउ पर्नै पर्ने मान्छे हो होइन?
पक्रा
नबुझेको तपाईँले जनतालाई बुझाउनुहोस् न सर।
खेलेको खेलै यही थियो। ल पूर्वबाट आउँछ एउटा पागल जस्तो सिंहदरबारै आएको बङ्गलादेश बनाउँछु भन्छ, लास्टमा आएर हर्क साम्पाङ त्यति भलाद्मी मान्छेलाई फसाएन, लाटा मान्छेलाई।
अब यिनीहरू माथि आउँदैनन्।
हामीले कसरी पूजा गरेको थियो हर्क साम्पाङलाई? हामीले सोधे, मासु भात र गोरुको मासु खाने मान्छे लिएर गएका थिए हर्क साम्पाङ। हामी नेपाली नागरिक थिएनौँ। हर्क साम्पाङलाई हामीले बार बार मिडियामा आउने त हर्क साम्पाङ मुर्कुटो हो है, उसको यो छैन है गर्दन, पछाडि आएका छ, अगाडि छातीमा आएका छ, छाती पछाडि दिमाग छ भनेको थिएन। त त्यत्रो डिग्री पढेको मान्छेले संविधान पढ्नु पर्दैन कि हर्क साम्पाङले संविधानै खारेज गरौँ भनेको भए ठिकै हुन्थ्यो। फेरि व्यवस्था यही राखौँ भन्छन्, संविधान यही सच्याउँ भन्छन्, त संविधान सच्याउन पनि दुई तिहाई चाहियो।
तर सर तपाईँहरू त बालेन, हर्क साम्पाङ, रवि होइन, मलाई नसोध्नुहोस्, मलाई किन सोध्नु?
तपाईँलाई म एउटा सानो प्रश्न सोध्छु, तपाईँ सुन्नु, म सानो प्रश्न सोध्छु, तपाईँलाई यो व्यवस्था मनपर्छ कि पर्दैन?
प्रश्न सोध्ने त म हो, प्रश्न सोध्ने त म हो सर।
म होइन, म तपाईँलाई हर्क साम्पाङ बनाएर सोध्दैछु। तपाईँ हर्क साम्पाङ हो, तपाईँलाई यो व्यवस्था मनपर्छ कि पर्दैन?
म कसरी हर्क साम्पाङ हो? म हर्क साम्पाङ होइन सर, म मिडियाकर्मी हो।
तपाईँलाई यो व्यवस्था मनपर्छ, ल मिडियै हो तपाईँ, यो व्यवस्था मनपर्छ कि पर्दैन भने यो व्यवस्था मनपर्छ भने यो संविधान पनि मन पराउनु पर्यो कि त हर्क साम्पाङले यो व्यवस्था पनि ढालौँ र यो संविधान पनि ढालौँ भनेर आन्दोलन गरेको भए छुट्टै कुरा हुन्थ्यो।
होइन, हामी मिडियाकर्मीले आफ्नो व्यक्तिगत विचार राख्नु हुँदैन सर, हामीले आफ्नो व्यक्तिगत विचार राख्नै हुँदैन, हामी स्वतन्त्र मिडियाकर्मी हौ।
जेएनजीको आन्दोलन के खोयाको आन्दोलन, हाम्रा भाइ बहिनीहरूलाई ल्याएर मारेर सिधियो। अब तिनलाई हेर त 10 लाख ल्याएर सिधियो अरे, तिनलाई कसले त्यहाँ ल्यायो, कसले स्कुलबाट निकालेर ल्यायो र तिनलाई कसले गोली चलायो, ती व्यक्ति चाहिँ खोजौँ न अब भन्ने कुरा गर्नु न। न्याय पाए?
अनि त्यही त खोजौँ, त्यो व्यक्ति त खोज्नु परिहाल्यो नि सर।
अनि भाटभटेनी लुट्दिने, एटिएम लुट्दिने, ब्याङ्क लुट्दिने, त्यो हिल्टन होटल जलाउँदाखेरि ब्याङ्क गएन, हाम्रो होइन ब्याङ्क।
होइन, ब्याङ्क मात्रै होइन, त्यहाँ त थुप्रो नेपाली बेरोजगार पनि भयो नि सर,
भाटभटेनीभित्र हेर्नु कति मान्छे जलेर मरेका छन्, बेरोजगार भए, सबै बर्बाद भएन, अर्थतन्त्र टमाटल भयो।
बेरोजगार भए, बर्बाद भयो।
उता इन्डियामा मोदीलाई ढाल्ने गेम राहुल गान्धीले खेलिदियो। नेपाल खुल्लेआम छ आज, जो आओ जो जाओ, पुलिसले पक्रिँदैन। हिजो पुलिसलाई मार्ने हामी नै हौ, पुलिसलाई मार्ने
होइन, पुलिसले गोली चलाउने फेरि युवाहरूलाई पनि त गोली चलाउने
त पुलिसले गोली चलाएको भए त पहिला पनि त्यस्ता कुराहरू भएका थिए त कत्रा कत्रा आन्दोलन भयो।
होइन, भयो त सर, धेरै घटना घट्यो।
त पुलिससँग 9 राउन्ड त्यसरी हान्दैन क्या पुलिसले, पुलिसले त्यसरी गोली हान्दैन क्या टाउकोमा 9-9 वटा हो।
अस्ति तिनकुनेमा घटना भएन होइन, अस्ति तिनकुनेमा घटेन,
त्यस्तो भन्नु न, त्यहाँ पत्रकार जलेर मर्यो त त्यो कुराले पनि बुझ्नु पर्ने होइन हामीले।
मऱ्यो त।
आखिरी त्यहाँ जाँदा कुन नेताका छोराछोरी मरे? दुर्गा प्रसाईका छोराछोरी आएका थिए, प्रचण्डका छोराछोरी आएका थिए, स्वागत नेपालका छोराछोरी आएका थिए।
होइन, अब हाम्रै नेपाली दाजुभाइ, हाम्रै भाइ बहिनी मरे।
ओहो, अनि फेरि थाहा चाहिँ सबै थोक हुन्छ हामीलाई, हामी त्यहाँ चाहिँ किन जान्छौँ? आखिरी राम्रो विकास भइराखेको थियो, ठुला ठुला आधुनिक स्टाइलका पुलिस पेटीहरू बन्दै थिए, राम्रा राम्रा भवनहरू बन्दै थिए। भएको अब कहाँ भयो विकास? अब कहाँ गए क्या ती चोर भतुवाहरू? देश सिद्धिआए, देश खरानी भए, नेता जति सबै भ्रष्टाचारी भयो भने हाल्नु नि अब यिनीहरूले। अहिले चाहिँ किन बोल्दैनन् यिनीहरू? यो प्रधानमन्त्रीलाई पछाडि चुचे नक्सा राख किन भन्दैनन्? नेपालको नक्सा राख किन भन्दैनन्? भ्रष्टाचारी भयो किन भन्दैनन्? भुकमारी लाग्यो किन भन्दैनन् यो प्रधानमन्त्रीलाई चाहिँ?
प्रधानमन्त्री भएको 4 दिन हुँदैछ सर, हुन दिनु न, भन्ला नि सबै।
ए गुन्द्रुकेहरू, सुन्नु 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 न, तपाईँको प्रधानमन्त्री गतिलो भएको थियो र तपाईँहरूले भने जस्तो यो नेताहरू भ्रष्टाचारी थिए, ओलीजीको चिउमा पैसा जुन दुर्गे पर्सेले भनेर मुद्दा पनि खेपो।
यो खास यो सरकारले पाएको म्यान्डेट भनेको त चुनाव गराउने म्यान्डेट हो नि। होइन होइन
प्रधानमन्त्री केपी ओली त आर्मी ब्यारेकमा थिए, किन पक्रेन प्रधानमन्त्रीले?
होइन, ओलीजीलाई काँधमा नबोक्नुहोस् है सर, फेरि त्यसरी
टाइम लाग्छ। फेरि हेर बोलेका, मैले बोक्दैछु कि तपाईँको प्रधानमन्त्रीले बोक्दैछन्?
जेनजीहरूको टार्गेटमा तपाईँ पनि पर्नु होला।
जेएनजी भाइ बहिनीहरू भनेको तपाईँको टार्गेट, तपाईँहरू हो टार्गेट। अबको तपाईँहरू मिडिया टार्गेट भएको छ जेएनजी भाइ बहिनीहरूको।
होइन, तपाईँले ओलीलाई यसरी बोकिरहनु भयो तपाईँको,
हामी खोयाको हुन्छौँ, हामी भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्ने मान्छे हो, इन्डियासँग लड्ने मान्छे हो। जेएनजी भाइ बहिनीको नाम लिनुहुन्छ तपाईँ, कुरा गर्नुहुन्छ, घर घरमा पुग्छ बत्ती, भिडियो बनाएर राखेका छन्।
अनि भ्रष्टाचारको अन्त्य गर्ने भन्ने मान्छेहरूको घरमा पैसा भेट्दा के
मर्ने त हामी नि भएनौँ। अब तराईतिर हेर्नु कसको लडाइँ हुन्छ पूर्वतिर। अब यी क्यामेरा लिएर पूर्वतिर जानु दसैँ तिहार बिचमा।
होइन सर, तपाईँले घर घरमा आइपुग्छ भन्नुहुन्छ, भ्रष्टाचारको अन्त्य गर्नुहुन्छ भन्नुहुन्छ, गरौँ भन्नुहुन्छ, फेरि तपाईँले समर्थन
अनि भ्रष्टाचारको अन्त्य सिंहदरबार आगो लगाएर हुन्छ, देश आगो लगाएर हुन्छ?
होइन, फेरि तपाईँले समर्थन गरेको मान्छेहरू घरमा पैसा भेट्छ।
कसरी समर्थन गरेँ मैले?
आगो लाएर देश साम्य हुन्छ?
ओलीकै घरमा पैसा भेटियो त सर,
नेपालीले गरेको लडाइँ हो यो।
ओलीकै घरमा पैसा भेटियो,
त ओलीका घरमा कहाँबाट पैसा भेटाउनु भयो देखाउनु त मलाई।
देउबाकै घरमा पैसा भेटियो,
त देउबाका घरमा भेटियो भने पकडेर राज्यलाई दिनु नि,
ओलीकै प्रचण्डकै घरमा भेटियो।
अनि प्रचण्डको पैसा पनि लगेर राज्यलाई दिनु, त्यो घर लिलामी गर्नु, घेर्नु। त्यही दिन घेर्नु थियो नि त्यो घर आगो नलगाई।
होइन जलेन, जलाएन नि त।
त्यहाँ के के डकुमेन्ट थिए भेटिन्थे होला, भ्रष्टाचारका फाइल आगो लगाइदिए। अब के खोया पकड्ने भ्रष्टाचारलाई?
होइन आजकल कागजमा मात्रै रहँदैन नि सर, सर्भर अनलाइन डाटामा पनि सेभ हुन्छ नि।
सुन्नु न सुन्नु, अनलाइन डाटामा अब तपाईँहरूले छ नि यस्तो प्रश्न मलाई सोध्ने होइन। यति कुरा मैले जुन जुन बोल्दैछु तिनै कुरा हुने हुन् र तिनै कुरा हेर्दै जाने हो। मैले त हुने कुरा बोल्ने हो नि त, रियल जे हो त्यही बोल्ने हो।
हो
सिंहदरबारले कसैको केही पोलेको थियो
होइन, यो अब तपाईँहरू चाहिँ यसरी नि सर, अब नयाँ पुस्ताहरू मिलेर जानुपर्छ है भन्दै हुनुहुन्थ्यो,
त नयाँ पुस्ताले त आगो लगाइदिए त कसरी जाने अब?
त्यसरी आरोप नलाउनु नि सर।
अनि देशै आगो लागेको छ, आरोप लगाएको हो मैले। नयाँ पुस्ता भनेको यही रवि लामिछाने होइन, यही बालेन चुइक्क बोलेको छ अहिलेसम्म। सिंहदरबार आगो लाउँछु भनिरहेछ, उसको माग पुरा भयो। अनि आफ्नै मान्छे ल्याएर गृहमन्त्री राखिरहेछ बालेन शाहले।
फेरि गृहमन्त्री किन साँच्ची हिजो यसो प्रहरी प्रशासन के गर्ने क्रममा 48 करोड 48 लाखको घोटाला भयो भन्ने कुरा पनि सुन्यौँ।
अनि ल हेर त, अनि ल भन त तिमीहरू आफै।
तपाईँ कति जानकारी हुनुहुन्छ सर यो कुरामा?
अब मलाई सोध्छ नि हेर
होइन जानकार हुनुहुन्छ कि हुनुहुन्न तपाईँ भनेर?
त बालेनको वकिल हो, ऊ गतिलो होला त?
कानुनी सल्लाहकार मानव
देशको आगो सिंहदरबार आगो लाउने अपराधी गृहमन्त्री बन्दा मैले राम्रो गृहमन्त्री हो भन्छु?
होइन, उहाँले त लाउनु भएको त होइन सर,
89वटा मुद्दा हारेको छ त्यो वकिलले, त्यो त वकिल हो बालेनको।
अधिवक्ता हो।
कस्ता कस्ता मान्छेलाई ल्याएर मन्त्री बनाएका छन्, कोही खान्न भन्छ। ची, देश यसरी चल्छ? देशको अर्थतन्त्र मेरियामा गाउँपालिका उनीहरूकै हातमा छ, प्रदेश सरकार उनीहरूकै हातमा छ, अहिले पनि मेयरहरू सबै उनीहरूका छन्, सबै उनीहरूले चलाएका छन् त काङ्ग्रेस र एमाले।
यिनीहरू नसुध्रिने भाइ है,
कहिले बिग्रेका थिए र? त बिग्रेका थिए भने जेल हाल्नु पर्यो नि त अब।
अनि यिनीहरूकै कारणले सर सडकमा आएको
अनि अब जेल हालेर त बिग्रेका थिए भने, भ्रष्टाचार गरेका थिए भने मलाई किन सोध्छौ नयाँ प्रधानमन्त्री बनाएको छ त?
होइन। गृहमन्त्रीलाई आह्वान गर्नुहोस् न त,
प्रधानमन्त्रीजी हाल्नुहोस् भन्नु पर्यो, अब गृहमन्त्रीजी हाल्नु पर्यो।
ल तपाईँ भन्नुहोस्।
म त त्यही दिनदेखि भन्दैछु त टिकटकमा, सामाजिक सञ्जालमा। त प्रधानमन्त्रीको सबै प्रुफ थियो भने आर्मी ब्यारेकमा हुनुहुन्थ्यो केपीजी, किन नपक्रेकी तिमीहरूले प्रधानमन्त्रीले?
होइन हर्क साम्पाङ र बालेन शाह मिल्नुपर्छ भन्नुहुन्थ्यो, यिनीहरू पनि मिलेन सर, फेरि के भयो?
अनि मैले अस्ति भनेको होइन तपाईँलाई, बालेन र हर्क मिल्नुपर्छ भन्दा हुँदै हुँदैन, यो बालेन राजस्थान गएर आएको छ, मिल्छ भनेको होइन मैले त्यही दिन।
तपाईँलाई म सर नि यो हर्क साम्पाङ र बालेन शाह को देशभक्ति लाग्यो सर? यो मनको हृदयबाट भन्नुहोस् न सर।
अब म होइन होइन होइन, म यस्तो यस्तो म आफै यो देशभक्ति होइन। 4 वर्षदेखि यिनीहरूका लागि बोल्दा म बलात्कारी पनि भएँ, मैले रड खाएँ, मेरा छोराछोरी बिचल्ली भए,
होइन तपाईँलाई पनि गलत आरोपहरू लगायो
मेरा छोराछोरी बिचल्ली बनाए, मलाई कसैले सपोर्ट गरेनन्। अब यी मुलाहरूलाई के सपोर्ट गर्ने? यिनीहरूको कामै छैन, यिनीहरूलाई छिटो जेल हाल्नुपर्छ, नयाँ नयाँ मान्छे अझै आउनुपर्छ, यस्तै हुन्छ भाइ। अब अरूभन्दा पनि हामीले कतैतिर नजाउँ, अब देश चाहिँ कतातिर जाला, इन्डियातिर जाला कि अमेरिकातिर जाला?
होइन। यो भत्किएको हाम्रो संरचना बनाउनुलाई कति वर्ष लाग्ला सर यसो तपाईँले अन्दाज गर्दा? तपाईँ त अलिकति
ठिक छ, तपाईँले भनेको कुरा संरचना यो हिसाबमा तपाईँको कमसेकम पनि एउटा ओडा हुन्छ नि, एउटा ओडाबाट एभरेजमा है 6 खरब 7 खरबको क्षति भएको छ, 4000 कति सयवटा एसएलआर चोरी भएका छन्। सुन्नु है, सुन एकछिन एकछिन, त्यो जल्न त त्यो भवन बन्छ,
सिंहदरबार जल्यो, सर्वोच्च हाइकोर्ट जल्यो, यिनीहरू अनि कति वर्ष लाग्ला भन्ने कुरा पनि छ नि।
सुन्नु न एकछिन, ल 20 वर्ष लागोस् 10 वर्ष लागोस् होइन, त्यो पनि लागोस्, तर जुन हाम्रा यलम्बरदेखिका हाम्रा हरेक जाति धर्मका हरेकका इतिहास हरेक देशसँग जस्तो भोलि हर्क साम्पाङ प्रधानमन्त्री भएर गयो भने के कुरामा यो गर्ने त? ती सबै जले, जुन चिज हामीलाई आउँदैन त्यो चिज त सिद्धियो नि त, त्यो किनेर पनि पाइँदैन क्या, अनमोल चिजहरू के।
होइन जो गए पनि त्यो त चाहिन्छ।
अनि हेर्नु त, आज यही प्रधानमन्त्री भइनन् त्यही बस्नुपर्ने होइन, भोलि तपाईँ भयो भने पनि त्यही ठाउँमा गएर बस्ने होइन त।
हो त,
त्यो कसले बनाएको थियो हेर्नु त, इतिहास होइन यो।
त्यो त देशकै सम्पत्ति थियो नि,
अनि प्रत्येक ओडामा ध्वस्तै भयो, हाम्रो ओडा पनि जलाइदिएको छ गौरादामा, अनि प्रत्येक मेयरका घर आगो लगाइदिएको छ।
देशको सम्पत्ति जल्यो, देशको सम्पत्ति जल्यो।
अनि तपाईँहरूलाई मैले हो यही चिज भनेको, त्यो भाइ बहिनीहरूलाई भाइ बहिनीहरूको बारेमा बोल्नु पनि हुँदैन, तिनको गल्ती छैन।
तिनको लागि किन बोल्ने हामी?
ठुलो विदेशी चलखेल भयो हाम्रो, विदेशीको आँखा लागेछ है सर,
हो, पहिल्यैदेखि लागेको हो नि यो। अघि मैले सुरुमा भनिनँ, हाम्रा सुकिला कपडा, हाम्रो हाँसो सबै लुटे। अनि यिनीहरूले के बुझे भने ए नेपालीलाई पैसा भए भइहाल्छ, यिनीहरूलाई कुनै हात हतियार बमसम बनाउनु पर्दैन यो देशको लागि, पैसा भए यहाँ हामी जतिखेर पनि जे गर्न सक्छौँ भन्ने कुरा उनीहरूले बुझेका थिए। र कानुन पनि उनीहरूको हातमा भयो, आर्मी पुलिस सबै सेलेन्डर गरिदिए। खेल कत्रो थियो होला। त्यो सिंहदरबारमा तीनवटा तहको सुरक्षा हुन्छ, आर्मी, सशस्त्र र जनपद।
सबै तोडिदिए। अनि अन्तिममा के छ सर हाम्रो दर्शकहरूलाई यहाँले भन्नुपर्ने, जसले हाम्रो भिडियो हेरिराख्नु भएको छ
म चाहिँ के भन्छु भने यो देशको भ्रष्टाचार अन्त्य गर्नु छ, देश बनाउनु छ भने सबैभन्दा पहिला हामी एक हुनुपर्छ। राजनीतिक जुनसुकै पारामा गर्नुहोस्, कोही माओवादी हुनुहोस्, कोही रासपा, कोही राप्रपा, कोही काङ्ग्रेस, जति हुनुहुन्छ, अब हामी एकजुट भएर आउँ, एकजुट भएर मिलौँ र यो देशलाई उठाउँ।
नयाँ पुस्ताहरूलाई के,
र भ्रष्टाचारको अन्त्य गर्नु छ र देश बनाउनु छ भने याद गर्नुहोस्, मेरो भनाइअनुसार चाहिँ मबाटै सुरु गर्नुपर्छ।
अन्तिममा हर्क साम्पाङ, बालेन शाह जस्ता नयाँ युवाहरूलाई के सल्लाह छ यहाँले दिनु?
होइन, अब यी बालेन सालेनलाई त म केही भन्दिनँ होइन। अब हर्क साम्पाङजीलाई चाहिँ म लास्टमा के भन्न चाहन्छु भने सुरक्षा रहनु होला, स्वास्थ्य रहनु होला।
सुरक्षित रहनु होला,
भोलिको दिन हर्क साम्पाङलाई पनि थाहा छ के हुन्छ भन्ने, होइन, त्यो थाहा छ उहाँलाई, एकदम राम्ररी थाहा छ, उहाँले सब बुझिसक्नु भएको छ। हेर्नु त त्यो बिर्खेलै उफ्रिन चान्स पायो, किन आउनु धरानबाट? त्यत्रो एउटा संविधान पढेको मान्छे, त्यत्रो डिग्री पढेको मान्छे कार्यकारी प्रमुख हुनलाई के हुनुपर्छ, एउटा प्रत्यक्ष भोटमा कसरी जानुपर्छ, त्यत्रो आन्दोलन पछाडि एउटी आमा देखिन्, एक दिन गइन् ती आमा, बुझ्नु पर्दैन, गर कुर्सीमा गर, यी सबै भ्रष्टाचारी हुन् भन्ने प्रधानमन्त्री भइन्, त्यो बुझिँदैन। भने यो व्यवस्थालाई बचाउनको लागि सुन्नु होला, म भन्छु लास्टमा हर्कजीले पनि सुन्नु होला, यो व्यवस्था र यो संविधानलाई बचाउने काम सबैभन्दा पहिला केपी शर्मा ओलीजीले गरिदिनु भयो र रामचन्द्र पौडेलले गरिदिनु भयो। यिनीहरूको जोडी भनेको यो समयको लागि तपाईँको सोले फिल्मको बिरु र जयको जस्तो जोडी हो। यिनीहरूलाई मात्रै चाहिएको रहेछ यो संविधान र यो व्यवस्था, किन यिनीहरूले नै लडेर ल्याएका हुन्, राणासँग राजासँग लडेर आएका हुन् भने यी दुईटालाई सपोर्ट गर्ने र यो देशको संविधान बनाउने र यो देशको व्यवस्था र संविधान बचाउने हाम्री ठुली आमा सुशीला कार्कीजीलाई एकदम स्वागत छ। उहाँको पनि धेरै राम्रो रोल छ। जहाँसुकै जेसुकै बिके पनि यो देशको संविधान, यो व्यवस्थालाई बचाइदिनुमा हामीले तीनजना व्यक्तिको नाम लिँदा केपी शर्मा ओली, रामचन्द्र पौडेल र सुशीला कार्कीलाई इतिहासले सम्झिन्छ। यति भन्दै म हर्क साम्पाङजी स्वास्थ्य रहनुहोला र सुरक्षित, एकदम सुरक्षित चाहिँ जरुरी छ, एकदम सुरक्षित जरुरी छ उहाँलाई।
सुरक्षित रहनु होला।
र अब त्यो बाँकी त हेर्नु, अब तपाईँ के के लेख्नुहुन्छ, के के बोल्नुहुन्छ, कस्तो राजनीति गर्नुहुन्छ र त्यो राजनीतिले तपाईँलाई भोलि के दिँदैछ भन्ने कुरा त्यो चाहिँ हजुरले नि त्यो कुरामा चाहिँ म कहिले बोल्दा पनि बोलिनँ, मैले हर्क साम्पाङलाई सम्झाइनँ पनि। मलाई हर्क साम्पाङको काम मनपर्छ, हर्क साम्पाङले गरेका क्रियाकलाप मनपर्छ, उसले गरेको एउटा देशको लागि एउटा जुन एउटा कृषि प्रधान देशमा बसेर माटो कोट्याउँ भन्ने एउटा जुन समाजवादको वामपन्थी विचारको नारा लगाएको छ, त्यो नारालाई जहिले पनि सम्मान छ। अब तपाईँको राजनीति कता जाला के जाला त्यो चाहिँ हाम्रो हर्क साम्पाङजीलाई खुद थाहा होला। यति भन्दै बिदा माग्छु। Thank you.